अष्टावक्र गीता च्याप्टर 4, आत्मज्ञानीको स्थिति। यो सम्भव छ कि स्थित प्रज्ञ आत्मज्ञानी पुरुष पनि लीलापूर्वक भोगको खेल खेल्दछन्, तर संसारको भार बोक्ने मूर्खहरूको साथ उनको कुनै तुलना हुँदैन। इन्द्रादि सारा देवता जुन पदको प्राप्तिको लागि अत्यन्त दीन रहन्छन्, बडो आश्चर्यको कुरा छ कि त्यही पदमा रहेर पनि तत्त्वज्ञानी योगीलाई हर्षरूप विकार प्राप्त हुँदैन। धुवाले आकाश धमिलो जस्तो लागे तापनि तर वास्तवमा धुवाले त्यसलाई स्पर्श गर्दैन। यसरी नै तत्त्वज्ञ पुरुषलाई पुण्य र पापले बाहिरी सम्बन्ध देखिँदा पनि भित्र कुनै प्रकारको संस्पर्श हुँदैन। जुन महापुरुषले यस तत्त्वलाई साक्षात्कार गरेको छ कि यो सम्पूर्ण जगत आत्मस्वरूप नै हो, फेरि यदि ऊ प्रारब्धका कारण स्वेच्छानुसार व्यवहार गर्दछ भने उसलाई कसले रोक्न सक्छ? ब्रह्मादेखि झारपातसम्म चार प्रकारका प्राणीहरूमा एक मात्र तत्त्वज्ञ पुरुषमा ब्रह्म ज्ञानीमा यो शक्ति छ कि ऊ इच्छा र अनिच्छा दुवैलाई त्याग्न सक्दछन्। विषयी जीव त इच्छालाई त्याग गर्न सक्दैनन् र निर्विकल्प समाधिको निष्ठामा तत्पर योगी अनिच्छालाई परित्याग गर्न सक्दैनन्। निष्काम स्वरूपमा स्थित केवल तत्त्वज्ञ मात्र भावाभावात्मक दुवै स्थितिहरूलाई जानकारीको रूपमा मात्र लिँदछन्। यही इच्छा अनिच्छाको त्याग हो। अब यहाँ अलिकति बुझ्न पर्ने सजिलो तर नबुझ्दाखेरि गाह्रो कुरा के हो भने विषयी जीव त इच्छालाई त्याग गर्न सक्दैनन्, हैन? जुन सर्वसाधारण मानिसहरू छ उनीहरूले भौतिक संसारबाटै सुख लिने इच्छा राख्दछन् भन्न खोजेको होइन। यो जुन इन्द्रिय छ, इन्द्रियले भौतिक संसारको सुख प्राप्त गर्नलाई कोसिस गरिरहेको हुन्छ, भौतिक संसारकै सुख लिइरहेको हुन्छ, तर त्यसमा सन्तुष्टि हुँदैन, हैन? तर खोज्छ त्यहीँ, जतिकै अतृप्ति भए पनि त्यहीँ केही छ, भौतिक जगतकै सुखमा केही छ भन्ने मिथ्या धारणा पालेको हुन्छ। यो मैले चाहिँ यसलाई अलि एक्सप्लेन गरिदिएको। निर्विकल्प समाधिको निष्ठामा तत्पर योगी भनेर के भनेको त, हैन? जो चाहिँ एकदम समाधिस्थ हुन्छ, त्यो योगी भन्नासाथ फेरि जङ्गलमा तपस्या गर्ने योगी मात्रै भनेर भनिएको होइन। कुनै पनि योगी, हैन, जुन चाहिँ गृहस्थीमा पनि हुनसक्छ, ऊ चाहिँ निर्विकल्प समाधिको निष्ठामा तत्पर जुन हुन्छ नि, त्यसमा चाहिँ त्यसैको लागि प्रयत्नशील त्यस्तो योगी, उसले चाहिँ अनिच्छालाई परित्याग गर्न सक्दैनन् रे, किनभने त्यो त्यसैले अब हाम्रो यो जुन भौतिक संसारप्रति प्रभुत्व जमाउने जुन इच्छा छ नि, अब यो यस्तो पढेर के बुझ्नुपर्छ भनेदेखि अब हाम्रो आत्मामै अथाह आनन्द छ, त्यो हामीलाई अहिले प्राप्त नगरेको र त्यो हामीले प्राप्त गर्नेतिर लागेर निर्विकल्प समाधितिर जाँदाखेरि चाहिँ हामीले अनिच्छालाई त्याग गर्न सक्दैनौँ रे के, अब त्यस्तो इच्छै हुँदैन रे, हैन, भौतिक चिजतिर के अरे प्रवृत्त हुनुको लागि। भनेपछि त्यो कति आनन्द होला जुन हामीभित्रै छ, हैन? तर त्यसलाई जागृत गर्न नसकेर हामी कति भट्केका रहेछौँ त संसारमा, हैन? यो अध्यात्मको एउटा सानो कुरा नबुझ्दाखेरि, हैन, यो अध्यात्मको यति कुरा मात्रै नबुझेर अनि यस्तै कुरामा मन नअडाएर र हामीले अध्यात्मको साधना नगरेर, हैन, सत्सङ्ग सुनेर त्यो अनुसार नचलेर हामी कहाँ भयानक भवसागरतिर फँसेको रहेछौँ नि त, हैन? त्यसरी त बुझ्नु पर्यो नि। अनि हामी भजन चाहिँ गाउँछौँ, हैन, भवसागर में नैया, हैन, पार लगा दे भनेर यसरी यसरी दुनियाँभरको हामी वर्डिङहरू जम्मा गरेर अनि भजनहरू चाहिँ गाउँछौँ, भगवान्लाई भवसागरदेखि पार उतारिदिनुहोस् भनेर पुकार्छौँ। तर भगवान्लाई पनि त अब होइन भवसागरदेखि पार गराइदिनुलाई हामीले पनि त त्यस्तो कर्म गर्नु पर्यो नि, साधना गर्नु पर्यो नि, होइन? अनि त्यसरी बुझ्दै जाने हो। विरलै मानिस मात्र आत्मा र ब्रह्मको एकतालाई जान्दछन्, तसर्थ ऊ सबै थोक गर्न सक्दछन्, उसलाई कहिले पनि कुनै डर हुँदैन। अब यो चौथो अध्याय पनि समाप्त भएको छ।